परम्परा तोडेर प्रधानन्यायाधीश सिफारिस, रास्वपा सरकारको उत्कृष्ट निर्णय। नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति, सिफारिस समितिको संयोजकबाट डाक्टर गुणाकर भट्टराईले दिए राजीनामा। पोखराको विमानस्थलमा अर्को महाघोटाला, पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसहित 14 जना भ्रष्टाचार मुद्दामा 3.5 अर्ब बढी धितो। जबरजस्ती करनीको आरोपमा वडा अध्यक्ष पक्राउ। जुम्लाको तातासासी गाउँपालिका 5 का वडा अध्यक्ष दन्तबहादुर बुढा जबरजस्ती करनी मुद्दामा पक्राउ परेका छन्। सिन्धुलीमा जन्ती बोकेको गाडी दुर्घटना, 5 घाइते। सिन्धुलीको दुधौली नगरपालिका 1 राँगे स्थित घुम्ती सडकमा बिहिबार बिहान जन्ती बोकेको बोलेरो दुर्घटना हुँदा 5 जना घाइते भएका छन्। फिक्कल गाउँपालिका 1 महादेव डाँडाबाट बेहुलासहित जन्ती लिएर उदयपुर गाईघाट रातामाटेतर्फ जाँदै गरेको मधेस प्रदेश नम्बर 03 001 च 8202 नम्बरको डबल क्याब बोलेरो अनियमित भई दुर्घटनामा परेको प्रहरीले जनाएको छ। पेट्रोल र डिजलको प्रयोगले ह्वाप्पै घट्यो नेपालमा, अत्याधिक इभी सवारी साधनको हुन थाल्यो प्रयोग, मूल्य वृद्धिमाथि खपत गिरावट। सरकारले सीमा दाबी गरेपछि भारत बोल्यो, मल र तेल आपूर्ति नेपालबाट रोक्दैनौँ, लिपुलेक नेपालको दाबी ठिक छैन। हर्क साम्पाङको पार्टीमा गएका सुदन किराँती प्रचण्डसँग फाइदाको राजनीति रोजे, मन्त्री बने बाबुरामसँग 6 महिनाकोमा पनि टिकेनन्। एकै दिनमा 2105 जना परे प्रहरी ट्राफिकको कारबाहीमा, रासो मात्र उठ्यो 16,60,000। बालेन शाह आएपछि भने देशप्रति केन्द्रित भएर काम गर्ने आशा पलाएको छ। युद्धविरामकैबीच अमेरिकाद्वारा इरान आक्रमणमा अमेरिकी सेनाले ओमनको खाडीमा इरानी तेल ट्याङ्करहरूमा निशाना बनाएको छ। यस आक्रमणपछि इरानले अब सिधा जवाफ दिने चेतावनी दिएको छ। सर्लाहीमा सुन चाँदी चोरी प्रकरणमा 3 बालकसहित 5 जना प्रहरीले नियन्त्रणमा लिएको छ। बालेन सरकारलाई चुनौती दिन गगन थापा र ओलीद्वारा प्रचण्डलाई सहकार्यको प्रस्ताव, काङ्ग्रेस एमाले छमा लफडामा। फेरि काम रोकियो गौतम बुद्ध रङ्गशालाको, पाएनन् ठेकेदारले भुक्तानी, भरतपुर महानगरपालिकाको ठेक्का कम्पनी रुष्ट। बालेन सरकारले डोजर चलाउने भएसँगै नयाँ कार्यालय खोज्दै ओली, धमाधम कार्यालय खाली गरिँदै। धनगढीको मेयर हमालद्वारा आफूले पाउने सेवा सुविधाबाट 44 लाखको सामाजिक सहयोग गर्ने। सकिगोमा मान्टा रोलले चर्चित रहेका कलाकार कविराज भाम सडकमा व्यावहारिक अवस्थामा मुगुको सडकमै सुत्छन्। यार्सागुम्बा टिप्न गएका 25 जना नियन्त्रण। बहुमूल्य जडीबुटी यार्सागुम्बा टिप्नको लागि लुकीछिपी चोर्न गएका 25 जनालाई पक्राउ। हर्क साम्पाङ भन्छन्, बालेन सरकारमाथि हर्कले लगाए भ्रष्टाचारको आरोप, प्रधानन्यायाधीश नियुक्ति नीतिगत भ्रष्टाचार गरेको दाबी। तुइनी खोलामा सुक्खा पहिरो, सुक्खा पहिरो खस्दा नारायणघाट मुगलिन सडक अवरुद्ध। बाबुराम भट्टराईले नयाँ र वैकल्पिक पार्टीलाई सघाउने भन्दै छाडे प्रलोभन। संसद सचिवालय टेन्ट युनिट खारेज, अब अस्तित्वमा नरहेको औपचारिक सूचना। वैशाख 28 गते अपराह्न 4 बजे संसदको बैठक, सरकारद्वारा राष्ट्रपति सक्षम सिफारिस। बालेन सरकारले भारत भ्रमणमा 60वटा एजेन्डा उठाउने, लिपुलेक विषयमा भारतसँग वान टु वान वार्ता गर्ने सम्भावना। बालेन सरकारले वैशाख 28 गते प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकलाई सम्बोधन गर्न राष्ट्रपतिलाई आह्वान गर्ने निर्णय गर्यो। बालेन सरकारको आदेशपछि कुनै पनि फाइल रोकिएको छैन भन्दै कर्मचारीले गरे यस्तो खुलासा। सुमना श्रेष्ठ भन्छिन्, पहिलो महिला प्रधानमन्त्री बन्नबाट किन पछि हट्नुभएको? विदेश स्थित 15 अवैतनिक महावाणिज्यदूतलाई पदमुक्त गर्ने सरकारको निर्णय। एमाले नेता सूर्य थापालाई निश्चल बस्नेतको फर्काए जवाफ, खरानी ग्याङ भन्नेलाई दिए चेतावनी। विश्वविद्यालय नेतृत्व चयनमा नयाँ अभ्यास, उपकुलपति अब खुल्ला प्रतिस्पर्धाबाट छनौट हुने।
एमालेको नेता क्षितिज थेबेले वैदेशिक रोजगारीमा ठगिएको विषयमा गरे यस्तो खुलासा। प्रधान न्यायाधीश नियुक्ति हर्क साम्पाङ असन्तुष्ट, उपसभामुखको हस्तक्षेपप्रति आपत्ति। बालेन सरकारको पत्रपछि झुक्न बाध्य भयो भारत, लिपुलेक विवादमा नेपालसँग वान टु वान वार्ता गर्ने। संवैधानिक परिषदले गर्यो प्रधान न्यायाधीश सिफारिस विरुद्ध सर्वोच्चमा रिट। ठाटीकाँधदेखि सुर्खेत जाँदै गरेको गाडी रामघाट ठाटीकाँध सडक अन्तर्गत चिनेथापा नजिक दुर्घटना भएको जानकारी आएको छ। सरकारी पत्राचारपछि सुशीला कार्कीले दोहोरो सुविधा अन्तर्गत प्रयोग भइरहेको सरकारी गाडी फिर्ता गरिन्। बालेन सरकार सीमा विवाद देखिएको एक क्षणमा लिपुलेखबारे दुवै देशसँग वार्ता गर्दै। खेलौनाको पेस्तोल देखाएर लुटपाट प्रयास, 20 वर्षीय युवक पक्राउ। उपसभामुख हाम्रो पार्टी सदस्य होइन, हर्क साम्पाङको भनाई। सुकुम्बासी बस्ती खाली नगराउन सर्वोच्चको अन्तिम आदेश। मन्त्री प्रतिभा रावलको सरकारले सबै कुरो बुझेको छ, कोही पीडित पनि नआत्तिनु गरिन् आग्रह। शिक्षा मन्त्री पोखरेलसँग अस्ट्रेलियाका राजदूतको भेट। बालेन रविलाई जुत्ताको माला लगाएर देशबाट लखेट्ने सुदन किराँतीको धम्की। पर्वत भत्किएर समुद्रमा खस्दा 500 मिटर अग्लो छाल। दुःखद खबर। दामा गाउँपालिका 2 घुम्से खोला नजिकै ट्र्याक्टर दुर्घटना हुँदा दामा 2 का प्रदीप विकको घटनास्थलमै मृत्यु भएको छ भने दुईजना गम्भीर घाइते भएका छन्। घाइते दुईजनालाई नेपालगञ्ज रिफर गरिएको छ भने मृतक। राष्ट्रिय स्वतन्त्र पार्टी दोलखा जिल्ला सैलुङ गाउँपालिका वडा नम्बर 2 भुसाफेदाको प्रथम वडा कमिटी अधिवेशन उल्लेखनीय उपस्थितिमा सफलतापूर्वक सम्पन्न भएको छ। अधिवेशनबाट सभापति करण मगर चयन हुनुभएको छ। नवनिर्वाचित सभापति तथा सम्पूर्ण वडा कमिटीलाई सफल कार्यकालको शुभकामना। सुकुम्बासीलाई जबरजस्ती बस्तीबाट नहटाउन अदालतको आदेश।